आज मसँग जीके खण्डका प्रश्नहरू, जीके खण्डका 20वटा प्रश्न र 5वटा संविधान ऐन नियमसँग सम्बन्धित प्रश्नहरू माध्यमिक तहको पाठ्यक्रममा आधारित आधा सेट प्रश्न रहेका छन्। जीके खण्डका 20वटा प्रश्न र ऐन नियम खण्डका 5वटा प्रश्न गरी 25वटा प्रश्न रहनेछन्। पहिलो प्रश्न प्रस्तुत गरिसकेको छु। तलका मध्ये गलत भनाइ कुन हो? सूर्य सौर्यमण्डलको एकमात्र तारा हो। हाइड्रोजन, कार्बन डाइअक्साइड र हिलियमको तातो चम्किलो तारा सूर्य हो। सौर्यमण्डलको सबैभन्दा ठुलो वस्तु सूर्य हो। सूर्य सौर्यमण्डलको केन्द्रमा अवस्थित छ। हेर्नुहोस् त, ल पहिलो प्रश्नमा गलत अप्सन कुन हो लेख्नुहोस् साथीहरू। तलका मध्ये गलत भनाइ कुन हो? सौर्यमण्डलको एकमात्र तारा सूर्य सौर्यमण्डलको एकमात्र तारा हो। हाइड्रोजन, कार्बन डाइअक्साइड र हिलियमको तातो चम्किलो तारा सूर्य हो। सौर्यमण्डलको सबैभन्दा ठुलो वस्तु सूर्य हो। सूर्य सौर्यमण्डलको केन्द्रमा अवस्थित छ। ल पहिलो प्रश्न राखेको छु, साथीहरूले जवाफ दिने क्रम सुरु गर्नुभएको छ। सबै साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहे। यो एम्बिसन गुरुको डिजिटल प्लेटफर्म हो। नियमित प्रश्न उत्तर श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज मसँग 20वटा जीकेका प्रश्न र 5वटा ऐन नियमसँग सम्बन्धित प्रश्नहरू छन्। पहिलो प्रश्नमा व्यापक साथीहरूको गलत जवाब छ। पहिलो प्रश्नमा थुप्रै साथीहरूले गलत जवाफ दिनुभयो। सही जवाब चाहिँ अप्सन खमा छ। हाइड्रोजन, कार्बन डाइअक्साइड र हिलियमको तातो चम्किलो तारा सूर्य हो भन्ने कुरा गलत छ। सूर्य चाहिँ हाइड्रोजन र हिलियमको ग्यासबाट बनेको छ। कुरा बुझ्नुभयो? हाइड्रोजन र हिलियमको तातो चम्किलो तारा सूर्य हो। अप्सन ख चाहिँ गलत अप्सन हो, बाँकी सबै सही अप्सन थिए। दोस्रो प्रश्नमा जाउँ। तलका मध्ये बाहिरी ग्रह कुन हो? बुध, मंगल, पृथ्वी, शनि। हेर्नुहोस् त, सजिलो प्रश्न। तलका मध्ये बाहिरी ग्रह कुन हो? बुध, मंगल, पृथ्वी, शनि। हेर्नुहोस् त, दोस्रो प्रश्न है साथीहरूलाई, दोस्रो प्रश्न राखे। तलका मध्ये बाहिरी ग्रह कुन हो? बुध, मंगल, पृथ्वी, शनि। ल दोस्रो प्रश्नमा 100% सही जवाफ आउँछ भन्ने अपेक्षा जस्तै गरी सही जवाफ आयो। थोरै थोरै साथीहरूले गलत जवाफ दिनुभयो, अधिकांश साथीहरू सही हुनुहुन्छ। दोस्रो प्रश्नमा लेख्नुहोला साथीहरू, सही जवाफ अप्सन घ शनि ग्रह हो। भित्री ग्रह र बाहिरी ग्रह साथीहरू है, भित्री ग्रह र बाहिरी ग्रह, अघिल्लो चारवटा ग्रह भित्री ग्रह हो र बाँकी चारवटा ग्रह बाहिरी ग्रह हो, हैन? बुध, शुक्र, मङ्गल, पृथ्वी, मर्करी, भेनस, अर्थ, मार्स, यो चारवटा ग्रह चाहिँ भित्री ग्रह हो। बाँकी चारवटा बृहस्पति, शनि, अरुण, वरुण, यो चारवटा चाहिँ बाहिरी ग्रह हो। अधिकांश साथीहरू सही जवाफको साथमा हुनुहुन्छ। तेस्रो प्रश्नमा जाउँ। अब विश्वको भूगोलतिर जाउँ। विश्वको सबैभन्दा दक्षिणमा अवस्थित सहर पुन्टा एरिनास कुन देशमा रहेको छ? चिली, पेरु, उरुग्वे, अर्जेन्टिना। हेर्नुहोस् त, विश्वको सबैभन्दा दक्षिणमा अवस्थित सहर पुन्टा एरिनास कुन देशमा रहेको छ? Chile, Peru, Uruguay, Argentina. Okay, तेस्रो प्रश्नमा जवाफ लेख्दै हुनुहुन्छ साथीहरू। यतिखेर कहाँ छु भनेर नसोच्नु, सही ठाउँमा हुनुहुन्छ। एम्बिसन गुरुको नियमित प्रश्न उत्तर श्रृङ्खलामा हुनुहुन्छ र गलत जवाफ धेरै छ। तेस्रो प्रश्नमा गलत जवाफ धेरै छ। विश्वको सबैभन्दा दक्षिणमा अवस्थित सहर पुन्टा एरिनास कुन देशमा रहेको छ भन्ने प्रश्नको सही जवाफ हो अप्सन क चिली। चिलीमा रहेको छ साथीहरू, पुन्टा एरिनास चिली देशमा अवस्थित छ। ल ओके, चौथो प्रश्नमा जाउँ। विश्व महासागर दिवस 2023 को नारा के थियो? Save the ocean, save the planet, planet for ocean, ocean for planet, ocean for planet, planet ocean, tides are changing. हेर्नुहोस् त, जुन 8मा, हरेक वर्ष जुन 8मा मनाइन्छ साथीहरू विश्व महासागर दिवस, वर्ल्ड ओसन डे। 2023 को नारा के थियो? Save the ocean, save the planet, planet for ocean, ocean for planet, ocean for planet, Planet ocean tides are changing के लेख्नुहुन्छ चौथो प्रश्नमा? ल, यो त करेन्ट अफेयर जस्तो पनि अलिकति लाग्दो रहेछ। ठिक छ। विश्व महासागर दिवस 2023 को नारा के थियो? चौथो प्रश्नमा व्यापक गलत जवाब, व्यापक गलत जवाब साथीहरूलाई नयाँ नै प्रश्न भयो लाग्छ। जुन 8 मा मनाइन्छ साथीहरू विश्व महासागर दिवस। 2023 को नारा अप्सन घ थियो साथीहरू, planet ocean tides are changing, planet ocean tides are changing। बाँकी सबै चाहिँ मेरो आफ्नो नारा हो साथीहरू। क ख ग चाहिँ मेरो आफ्नो नारा हो, घ चाहिँ विश्व महासागर दिवसको नारा हो। Planet ocean tides are changing is the correct answer। पाँचौँ प्रश्नमा जाउँ। नेपालको जम्मा 57वटा स्थानीय तहलाई पिछडिएको क्षेत्र कायम गरिएको छ, जसमा कति गाउँपालिका र नगरपालिका पर्दछन्? 40 गाउँपालिका 17 नगरपालिका, 45 गाउँपालिका 12 नगरपालिका, 49 गाउँपालिका 8 नगरपालिका, 51 नगर गाउँपालिका 6 नगरपालिका। लेख्नुहोस् त। नेपालको जम्मा 57वटा स्थानीय तहलाई पिछडिएको क्षेत्र कायम गरिएको छ, जसमा कति गाउँपालिका र नगरपालिका छन्? 40 गाउँपालिका 17 नगरपालिका, 45 गाउँपालिका 12 नगरपालिका, 49 गाउँपालिका 8 नगरपालिका, 51 गाउँपालिका 6 नगरपालिका। नेपालको भूगोलतिर लाग्यौँ। नेपालको भूगोलमा प्रवेश गरेका छौँ साथीहरू। सही जवाफ दिनुहोला। सही जवाफ दिने साथीहरूको श्रृङ्खला यसमा अलि लामो छ। Very good, very good. पिछडिएको क्षेत्र जिल्ला त साथै थाहा छँदैछ साथीहरूलाई। अक्का जाडो बबाजु मुहु, अक्का जाडो बबाजु मुहु, 9वटा जिल्ला, 9वटा जिल्ला पिछडिएको क्षेत्र अन्तर्गत पर्दछन्। कति गाउँपालिका र कति नगरपालिका? सबैभन्दा धेरै बझाङ जिल्लामा छ साथीहरू है, पिछडिएको क्षेत्र भएको स्थानीय तह। र पाँचौँ प्रश्नको सही जवाफ अप्सन ग, 49 गाउँपालिका 8 नगरपालिका। ठिक छ शिवमजी है। ल जवाब दिनुहोस्। कोशी नदी भारतमा के नाम भएर बग्छ? कोशी नदी भारतमा के नाम भएर बग्छ? महानन्दा, शारदा, बिरिङ, दामोदर। हेर्नुहोस् त, कोशी नदी भारतमा के नाम भएर बग्छ? महानन्दा, शारदा, बिरिङ, दामोदर। यसमा त थुप्रै थुप्रै साथीहरूको जवाफ मिल्नु पर्यो। गुड। छैटौँ प्रश्नमा सबै साथीहरूको जवाफ मिल्नु पर्यो भन्दा भन्दै ठिक छ, लेख्नुहोस् त। कोशी नदी भारतमा के नाम भएर बग्छ? महानन्दा, शारदा, बिरिङ, दामोदर। एकदम एकदम अधिकांश साथीहरू सही हुनुहुन्छ। सही जवाफ अप्सन घ दामोदर हो है। भारतमा दामोदर भनेर बग्छ। मेची नदी महानन्दा भनेर बग्छ, महाकाली शारदा भएर बग्छ, बिरिङ भएर बग्ने नदी चाहिँ कन्काई हो। ओके, ल थप जानकारी अलिकति राखियो यसमा। सातौं प्रश्नमा जाउँ। नेपाल र चीनको व्यापारिक नाका लार्के भन्ज्याङ कुन जिल्लामा पर्छ? गोर्खा, दार्चुला, दोलखा, हुम्ला। लेख्नुहोस् त सातौं प्रश्न है त। नेपाल र चीनको व्यापारिक नाका लार्के भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? गोर्खा, दार्चुला, दोलखा, हुम्ला। सातौं प्रश्न। सातौं प्रश्नको जवाफ मिलाउनु साथीहरू। मेरो जिल्ला भन्ने कोही हुनुहुन्छ? लेख्नुहोस् त। नेपाल र चीनको व्यापारिक नाका लार्के भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? गोर्खा, दार्चुला, दोलखा, हुम्ला। सातौं प्रश्न लेख्नु साथीहरू। थुप्रै साथीहरूले मिलाउनु भएको छ जवाब। सातौं प्रश्नको सही जवाफ अप्सन क गोर्खा जिल्लामा छ। मेरो जिल्ला भन्ने साथीहरू एकजना पनि देखिएन। गोर्खाको कोही हुनुहुन्न? यतिको साथीहरूको बिचमा गोर्खाको कोही हुनुहुन्न? ल, सातौं प्रश्नको अप्सन क हो सही जवाफ, गोर्खा जिल्ला। दार्चुलामा टिङ्कर, दोलखामा दीर्घचा, हुम्लामा यारी र हिल्सा। ओके, ल दार्चुला जिल्लामा टिङ्कर नाका, दोलखामा दीर्घचा नाका, हुम्लामा यारी नाका र हिल्सा नाका छ। ओके, ल आठौं प्रश्नमा जाउँ।
नेपालको राष्ट्रिय विभूति भ्रिकुटीले तिब्बत जाँदा सँगै लगेको भिक्षुको नाम के हो? डोल्मा, सिलमन्जु, आनीप्रिया, देविका। देखाउँ त। नेपालको राष्ट्रिय विभूति भ्रिकुटीले तिब्बत जाँदा सँगै लगेको भिक्षुको नाम के थियो? डोल्मा, सिलमन्जु, आनीप्रिया, देविका। लेखौँ साथीहरू आठौँ प्रश्नमा। साथीहरूको उत्साहजनक सहभागिता छ। ओके, आठौँ प्रश्नमा अधिकांश साथीहरू सही हुनुहुन्छ। धेरै बेर नकुरौँ साथीहरू, सही जवाफ अप्सन ख सिलमन्जु है, सिलमन्जुलाई लिएर गएका। ल, नौौँ प्रश्नमा जाउँ। जयस्थिति मल्लले जग्गा कमाउनेलाई मोही, जयस्थिति मल्लले जग्गा कमाउनेलाई मोही नामाकरण गरेका थिए भने जग्गा धनीलाई के भनिन्थ्यो? तलसिङ, दाता, साहु, मिलसान। हेर्नुहोस् त, जयस्थिति मल्लले जग्गा कमाउनेलाई मही भनिन्थ्यो भने जग्गा धनीलाई के भनिन्थ्यो? तलसिङ, दाता, साहु, मिलसान। ओके, नौौँ प्रश्नमा पनि साथीहरूले, अधिकांश साथीहरूले सही जवाफ दिइसक्नु भएको छ। जयस्थिति मल्लको पालामा जग्गा कमाउनेलाई मोही भनिन्थ्यो भने जग्गा धनीलाई के भनिन्थ्यो? तलसिङ, दाता, साहु, मिलसान। अब मैले राखिदिएको अप्सन त एकजनाले लाउनु भएन यताले त। ओहो ल, यो मिलसान चाहिँ मेरो मात्र हो, के राखिदिउँ के राखिदिउँ भनेर मिलसान राखिदिएको। सही जवाब चाहिँ अप्सन क हो, तलसिङ। साथीहरू मिलाउनु भएको छ है, मिलाउनु भएको छ अधिकांश साथीहरूले। दसौँ प्रश्नमा जाउँ। ल, दसौँ प्रश्नमा जाउँ। महर्षि वेदव्यासद्वारा रचित महाभारतलाई अर्को के नामले चिनिन्छ? महायुद्ध कथा, धर्मगाथा, पञ्चम वेद, देवगान। देखौँ त, महर्षि वेदव्यासद्वारा रचित महाभारतलाई अर्को के नामले चिनिन्छ? महायुद्ध कथा, धर्मगाथा, पञ्चम वेद, देवगान। दसौँ प्रश्नमा छौँ। साथीहरूले उत्साहजनक रूपमा सहभागिता जनाइरहनु भएको छ, तर जवाफ यसमा अलिक कम मिल्यो कि क्या हो? देखौँ त, लेखौँ। वेदव्यासद्वारा रचित महाभारतलाई अर्को के नामले चिनिन्छ? महायुद्ध कथा, धर्मगाथा, पञ्चम वेद, देवगान। र दसौँ प्रश्नको सही जवाफ हो अप्सन ग, पञ्चम देव भनिन्छ साथीहरू है, पञ्चम देव। ल, 11औं प्रश्नको जवाफ दिनुहोस्। नेपालमा 1000 रुपियाँको नोट कहिले प्रकाशन गरिएको थियो? 2016 वैशाख 14, 2020 वैशाख 14, 2023 वैशाख 14, 2026 वैशाख 14 गते। नेपाल राष्ट्र बैङ्कको स्थापना 2013 वैशाख 14 गते भएको होइन, 2013 1/14, 2013 1/14मा स्थापना भएको नेपाल राष्ट्र बैङ्क। 1000 रुपियाँको नोट चाहिँ कहिले प्रकाशन गरेको हो? 2016 साल, 20 साल, 23 साल, 26 साल। 11औं प्रश्न। ओके, अत्यन्तै कम जवाफ मिल्यो है। 11औं प्रश्नमा थोरै साथीहरूको जवाफ मिलेको छ। सही जवाब छ अप्सन घमा 2026 वैशाख 14 गते 1000 रुपियाँको नोट सार्वजनिक भएको, प्रकाशन गरेको नेपाल राष्ट्र बैङ्कले। ल, 12औं प्रश्नमा जाउँ। आर्थिक विकासको सर्वोत्तम परिसूचक केलाई मानिन्छ? वैदेशिक सहायता शून्य हुनु, विकासमा तीव्रता, प्रति व्यक्ति आयमा वृद्धि हुनु, ऋण मुक्त हुनु। हेर्नुहोस् त, आर्थिक विकासको सर्वोत्तम परिसूचक केलाई मानिन्छ? वैदेशिक सहायता शून्य हुनु, विकासमा तीव्रता, प्रति व्यक्ति आयमा वृद्धि हुनु, ऋण मुक्त हुनु।
12औं प्रश्न। 12औं प्रश्नको सही जवाफ हो अप्सन ग, प्रतिव्यक्ति आयमा वृद्धि हुनु है। प्रतिव्यक्ति आयमा वृद्धि हुनुले आर्थिक विकासको सबैभन्दा सर्वोत्तम परिसूचकको रूपमा लिइन्छ। 13औं प्रश्न, सबैभन्दा धेरै राष्ट्रिय गौरवका आयोजनाहरू कुन मन्त्रालय अन्तर्गत सञ्चालित छन्? ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय। देखौँ त 13औं प्रश्न। 13औं प्रश्नमा है त, सबैभन्दा धेरै राष्ट्रिय गौरवका आयोजनाहरू कुन मन्त्रालय अन्तर्गत सञ्चालित छन्? ऊर्जा तथा जलस्रोत तथा सिँचाइ मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय। र 13औं प्रश्नको सही जवाफ हो अप्सन क, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत 10वटा राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालित छन्। सबैभन्दा धेरै त्यही नै हो, अप्सन क। 14औं प्रश्नमा जाउँ। संसारको सबैभन्दा ठुलो क्षेत्रफलको रामसार सूचीमा समेटिएको देश कुन हो? ब्राजिल, नेपाल, बोलिभिया, इरान। लेख्नुहोस् त, संसारको सबैभन्दा ठुलो क्षेत्रफलको रामसार सूचीमा समेटिएको देश कुन हो? ब्राजिल, नेपाल, बोलिभिया, इरान। साथीहरू, एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खलामा हुनुहुन्छ। एम्बिसन गुरु आजबाट 1 लाख प्लस डाउनलोड भएको एप्लिकेसन हो। आफ्नो मोबाइलमा एम्बिसन गुरु एप डाउनलोड गरेर हाम्रो फिचरहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। 14औं प्रश्नको जवाफ लेख्नुहोस्। अप्सन गमा छ साथीहरू, बोलिभिया। बोलिभिया हो सबैभन्दा ठुलो क्षेत्रको रामसार सूचीमा समेटिएको देश। ओके, ल 15औं प्रश्नमा जाउँ। रगतको रातो कणिका मानव शरीरभित्र कहाँ बन्दछ? मासुभित्रको नसामा, हाडभित्रको मासीमा, मस्तिष्कमा, मुटुभित्र। हेर्नुहोस् त, मानव शरीरमा रगतको रातो कणिका कहाँ बन्दछ? मासुभित्रको नसामा, हाडभित्रको मासीमा, मस्तिष्कमा, मुटुभित्र। 15औं प्रश्नमा प्रवेश गरौँ। लेख्नुहोस् त। 15औं प्रश्नको सही जवाफ हो अप्सन ख, हाडभित्रको मासीमा है। ल, अधिकांश साथीहरूले सही जवाफ दिनुभयो। हाडभित्रको मासीमा रातो कणिका बन्छ, रगतको रातो कणिका। ओके, 16औं प्रश्नमा जाउँ। आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? मेदान, जोम्टिन, बेङ्कुलु, जाकार्ता। हेर्नुहोस् त, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? मेदान, जोम्टिन, बेङ्कुलु, जाकार्ता। निरुजी धन्यवाद। 16औं प्रश्न, आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? मेदान, जोम्टिन, बेङ्कुलु, जाकार्ता। ओके, अधिकांश साथीहरूको जवाब सही छ। केही केही साथीहरूले बाटो बिराउनु भयो। सही जवाफ अप्सन घमा छ, इन्डोनेसियाको जाकार्तामा छ। आसियानको प्रधान कार्यालय इन्डोनेसियाको जाकार्ता। ओके, मेदान बेङ्कुलु पनि इन्डोनेसियाकै सहर हुन्। अब जोम्टिन थाइल्यान्डको भइहाल्यो साथीहरू, थाहा छँदैछ। 17औं प्रश्नमा जाउँ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको पदावधि कति वर्षको हुन्छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। सुरक्षा परिषदमा 5वटा स्थायी सदस्य राष्ट्र, 10वटा अस्थायी सदस्य राष्ट्र हुन्छन्।
यी 10वटा अस्थायी सदस्य राष्ट्रहरूको पदावधि कति वर्षको हुन्छ साथीहरू? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। 17औं प्रश्न। 17औं प्रश्नमा पनि साथीहरूले 17 पल्टाउनु भयो, सही जवाब छ है। ल, व्यापक सही जवाब। अस्थायी सदस्य राष्ट्रहरूको, सुरक्षा परिषदका अस्थायी सदस्य राष्ट्रहरूको पदावधि कति वर्षको हुन्छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। र 17औं प्रश्नको सही जवाफ हो अप्सन क, 2 वर्ष। 2 वर्ष हुन्छ। साथीहरूले मिलाउनु भयो है। 18औं प्रश्न, प्रोबा 3 मिसन केसँग सम्बन्धित छ? मङ्गल ग्रहमा जीवनको खोजी, अनलाइन शिक्षाको प्रवर्धन, कृत्रिम सूर्यग्रहणको सिर्जना, हरित गृह बचाउ अभियान। ल लेख्नुहोस् त, प्रोबा 3 मिसन केसँग सम्बन्धित छ? मङ्गल ग्रहमा जीवनको खोजी, अनलाइन शिक्षाको प्रवर्धन, कृत्रिम सूर्यग्रहणको सिर्जना, हरित गृह बचाउ अभियान। के लेख्नुहुन्छ? समसामयिक कतिको पढिरहनु भएको छ? पेजहरूमा आएको समसामयिकको, पत्रिकामा आएको समसामयिक कतिको पढिरहनु भएको छ यहाँबाट थाहा हुन्छ। प्रोबा 3 मिसन केसँग सम्बन्धित छ? मङ्गल ग्रहमा जीवनको खोजी, अनलाइन शिक्षाको प्रवर्धन, कृत्रिम सूर्यग्रहणको सिर्जना, हरित गृह बचाउ अभियान। र 18औं प्रश्नको सही जवाफ हो अप्सन ग, कृत्रिम सूर्यग्रहणको सिर्जना। युरोपियन स्पेस एजेन्सीले यो मिसन सञ्चालन गरेको हो। ओके, प्रोबा 3 मिसन। 19औं प्रश्नमा जाउँ। चन्द्रमामा आफ्नो यान अवतरण गर्न सफल पाँचौं मुलुक कुन हो? जापान, भारत, बेलायत, दक्षिण कोरिया। हेर्नुहोस् त, 100% सही जवाब चाहियो। I need 100% correct answer for this question. Question number 19मा 100% सही जवाफ लेख्नुहोस्। गलत जवाफ लेख्ने साथीहरूको नाम पढिदिन्छु। 19औं प्रश्नमा चन्द्रमामा आफ्नो यान अवतरण गर्न सफल पाँचौं मुलुक कुन हो? जापान, भारत, बेलायत, दक्षिण कोरिया। एकजना साथीले जानी जानी गलत लेखिदिनु भयो, नाम भनिदिनु भन्नुभएको सरले हेरौँ न भन्नुहुन्छ है भन्नुहुन्न भनेर, होइन? ल, 19औं प्रश्नको सही जवाफ अप्सन क जापान हो। 2023 जनवरी 20मा यानको नाम हो स्लिम। यानको नाम हो स्लिम। ओके, 20औं प्रश्न, तपस्वी रामबहादुर बमजनलाई पक्राउ गर्न मिले, पक्राउ लेखा मिलेन, पत्राउ भएछ होइन। पक्राउ गर्न नेपाल प्रहरीले सञ्चालन गरेको अपरेसन कुन हो? Operation Guru, operation blue, operation hidden, operation forest. लेख्नुहोस् त। तपस्वी रामबहादुर बमजनलाई पक्राउ गर्न नेपाल प्रहरीले सञ्चालन गरेको अपरेसन कुन हो? Operation Guru, operation blue, operation hidden, operation forest. लेखौँ त लेखौँ। 20औं प्रश्नको करेन्ट अफेयर हो। रामबहादुर बमजनलाई पक्राउ गर्न नेपाल प्रहरीले सञ्चालन गरेको अपरेसन कुन हो? सही जवाफ हो के हो साथीहरू? अपरेसन गुरु हो, अपरेसन ब्लू हो, अपरेसन हिडन हो, अपरेसन फरेस्ट हो? अप्सन ख हो, अपरेसन ब्लू। अपरेसन ब्लू हो है। ल, जीकेका खण्ड सकिए। अब लागौँ संविधान ऐन नियमतर्फ। 21औं प्रश्नमा, वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? सहज, गुणस्तर र पहुँचयोग्य, क्रमशः निशुल्क बनाउने, वैज्ञानिक, प्राविधिक र रोजगारमूलक, क र ख दुवै। हेर्नुहोस् त, वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? सहज, गुणस्तरीय र पहुँचयोग्य, क्रमशः निशुल्क बनाउने, वैज्ञानिक, प्राविधिक र रोजगारमूलक, क र ख दुवै।
संविधान ऐन नियमका 5वटा प्रश्नहरू माध्यमिक तहमा सोध्नेछ शिक्षक सेवा आयोगले। साथीहरू, संविधान, ऐन, नियमावली, शिक्षक सेवा आयोग नियमावली र स्थानीय सरकार सञ्चालन ऐनबाट संविधानको पहिलो प्रश्न अप्सन घ हो साथीहरू। सहज, गुणस्तर र पहुँचयोग्य, क्रमशः निशुल्क बनाउने नीति लिएको छ। क र ख दुवै हो। 22औं प्रश्नमा जाउँ। शिक्षा ऐन 2028ले सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिलाई आफ्नो विद्यालयको शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा के गर्ने अधिकार तोकेको छ? अतिरिक्त कक्षाको लागि आवश्यक प्रबन्ध गर्ने, शिक्षक अभिभावक सङ्घ गठन गर्ने, विद्यालयको आवश्यकताको आधारमा निजी स्रोतमा शिक्षक नियुक्ति गर्ने, विद्यार्थीको नतिजा विश्लेषण गरी आवश्यक कारवाही गर्ने। ल यसमा मिलाउनुहोस् हेरौँ। 22औं प्रश्नमा जवाफ मिलाउनुहोस्। शिक्षा ऐन 2028ले सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिलाई आफ्नो विद्यालयको शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा के गर्ने अधिकार तोकेको छ? अतिरिक्त कक्षाको लागि आवश्यक प्रबन्ध गर्ने, शिक्षक अभिभावक सङ्घ गठन गर्ने, विद्यालयको आवश्यकताको आधारमा निजी स्रोतमा शिक्षक नियुक्ति गर्ने, विद्यार्थीको नतिजा विश्लेषण गरी आवश्यक कारवाही गर्ने। एकदम साथीहरू, शिक्षा ऐन 2028 को दफा 12 को 6 मा यो व्यवस्था छ। अप्सन ख, शिक्षक अभिभावक सङ्घ गठन गर्ने है। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारभित्रको अन्तिम बुँदा यही हो, शिक्षाको गुणस्तर कायम गर्न शिक्षक अभिभावक सङ्घ गठन गर्ने भन्ने व्यवस्था छ। एकदम मिलाउनु साथीहरूले। ल झुक्क्याउन खोजेको सकिएन। 23औं प्रश्नमा जाउँ। शिक्षकको शैक्षिक लगायत अन्य प्रमाणपत्र छानबिन गर्न आवश्यक देखेमा मन्त्रालयले कुन स्तरमा प्रमाणपत्र छानबिन समिति गठन गर्न सक्नेछ? राष्ट्रिय स्तरमा, प्रदेश स्तरमा, जिल्ला स्तरमा, स्थानीय स्तरमा। लेखौँ त ल 23औं प्रश्न। शिक्षकको शैक्षिक लगायत अन्य प्रमाणपत्र छानबिन गर्न आवश्यक देखेमा मन्त्रालयले कुन स्तरमा प्रमाणपत्र छानबिन समिति गठन गर्न सक्नेछ? राष्ट्रिय स्तरमा, प्रदेश स्तरमा, जिल्ला स्तरमा, स्थानीय स्तरमा। 23औं प्रश्न। 23औं प्रश्नको सही जवाब छ अप्सन ग, जिल्ला स्तरमा गठन गर्छ। प्रमुख जिल्ला अधिकारी संयोजक, जिल्ला न्यायाधिवक्ता सदस्य र जिल्ला शिक्षा अधिकारी, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव रहने 3 सदस्यीय प्रमाणपत्र छानबिन समिति गठन गर्ने व्यवस्था छ। 24औं प्रश्नमा जाउँ। स्थायी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिमा तलका मध्ये को रहने व्यवस्था छैन? सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, सम्बन्धित विद्यालयको प्रधानाध्यापक, सम्बन्धित विद्यालयको विवेश अध्यक्ष। लेखौँ त। हो त, प्रमाणपत्र छानबिन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ। मैले त्यही भनिनँ, प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छ, जिल्ला न्यायाधिवक्ता सदस्य हुन्छ, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव हुन्छ। 3 सदस्य, मैले त्यही भने जस्तो लाग्छ। ओके, 24औं प्रश्नको सही जवाफ हो अप्सन घ, सम्बन्धित विद्यालयको विवेश अध्यक्ष चाहिँ कार्य सम्पादन मूल्याङ्कनको पुनरावलोकन समितिको सदस्य रहँदैन है। ओके, 25औं प्रश्नमा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा सम्बन्धी कस्तो अधिकार छ? स्थानीय सरकारलाई गाउँ वा नगरपालिकाको ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा सम्बन्धी कस्तो अधिकार छ? सञ्चालन, रेखदेख र व्यवस्थापन, कर सङ्कलन र व्यवस्थापन, अनुमति तथा नियमन, माथिका सबै। देखौँ त, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकालाई ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा सम्बन्धी कस्तो अधिकार छ? सञ्चालन, रेखदेख र व्यवस्थापन, कर सङ्कलन र व्यवस्थापन, अनुमति तथा नियमन, माथिका सबै। सही जवाफ हो अप्सन ग, अनुमति तथा नियमन है। अनुमति तथा नियमन गर्ने अधिकार छ।